हेलो नमस्ते सबैजनालाई। लोकसेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मैले समसामयिक विषयवस्तु सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु र यस भिडियोमा मैले 2081 सालमा घटेका विभिन्न मुख्य मुख्य घटनाक्रमहरूलाई समावेश गरेको छु र यस टपिकबाट राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, नायब सुब्बा, त्यस्तै गरी खरिदारको परीक्षामा पनि प्रश्नहरू सोध्ने गर्दछ। र साथीहरू, तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू छिटोभन्दा छिटो प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न सक्नुहुनेछ। र त साथीहरू, अब ढिला नगरिकन आजको भिडियोलाई अगाडि बढाउँ र आजको पहिलो प्रश्न रहेको छ, मधेस प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो भनेर सोधेको छ। र मधेस प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका चाहिँ कञ्चनपुर नगरपालिका रहेको छ, जुन सप्तरी जिल्लामा पर्दछ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालको औसत आयु कति रहेको छ भनेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालको औसत आयु 71.3 वर्ष रहेको छ, जसमा चाहिँ पुरुषको आयु 68.2 वर्ष रहेको छ भने महिलाको आयु 73.8 वर्ष रहेको छ। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ भनेको छ। चीनले नेपाली नागरिकलाई चाहिँ सन् 2024 मे 1 बाट चाहिँ भिसा निशुल्क गरेको छ। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चा नक्सा समावेश गरी जारी गर्ने निर्णय कहिले गरेको हो भनेको छ। नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चा नक्सा समावेश गरेर जारी गर्ने निर्णय चाहिँ विक्रमसम्म 2081 साल वैशाख 20 गते गरेको हो। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो भनेको छ। बिमस्टेकको बडापत्र चाहिँ सन् 2024 मे 20 गतेबाट लागू भएको हो। त्यस्तै गरी छैटौं प्रश्न रहेको छ, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको हो भनेको छ। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना चाहिँ विक्रमसम्म 2081 साल जेठ 10 गते भएको हो। त्यस्तै गरी सातौं प्रश्न रहेको छ, 2081 जेठ 15 मा सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेट राशि कति रहेको छ भनेको छ। 2081-82 को बजेट राशि चाहिँ रु 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। त्यस्तै गरी आठौं प्रश्न रहेको छ, कुवेतका अमीर Sheikh Meshal Al Ahmad Al सवाहले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेका छन् भनेको छ। कुवेतको चाहिँ नयाँ युवराजको रूपमा चाहिँ Sheikh Sabah Khalid Al Hamad Al सवाहलाई चाहिँ नियुक्त गरिएको छ। त्यस्तै गरी नौ प्रश्न रहेको छ, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनेको छ। सरकारले कृषिमा लगानी दशकका रूपमा चाहिँ विक्रमसम्म 2081 देखि विक्रमसम्म 2091 सम्मलाई घोषणा गरेको छ। विक्रमसम्म 2081 सालदेखि 2091 सम्म चाहिँ कृषिमा लगानी दशकका रूपमा घोषणा गरिएको छ। त्यस्तै गरी दशौं प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान छ भनेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा चाहिँ बागमती प्रदेशको हुने अनुमान गरिएको छ, जुन चाहिँ 36.4% रहेको छ, 36.4%। त्यस्तै गरी एघारौं प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 जेठ 9 गते सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को प्रादेशिक कुल गार्हस्थ उत्पादन अनुमान सम्बन्धी तथ्याङ्क अनुसार सबैभन्दा कम प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन भएको प्रदेश कुन हो भनेको छ। सबैभन्दा कम प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन भएको प्रदेश चाहिँ मधेस प्रदेश रहेको छ। त्यस्तै गरी बाह्रौं प्रश्न रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ भनेको छ। नेपालको साक्षरता दर चाहिँ 77.4% पुगेको छ, 77.4%। त्यस्तै गरी तेह्रौं प्रश्न रहेको छ, नेपालमा हाल 5 तारे होटलको सङ्ख्या कति रहेको छ भनेको छ। नेपालमा हाल 5 तारे होटलको सङ्ख्या चाहिँ 22वटा रहेको छ। यो चाहिँ 2081 जेठसम्मको तथ्याङ्क रहेको छ। 2081 जेठसम्म चाहिँ 22वटा 5 तारे होटलहरू रहेका छन्।
त्यस्तै गरी अर्को 14औं प्रश्न रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन् भनेको छ। विश्वका चाहिँ 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमालमा चाहिँ बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने व्यक्ति निर्मल पूर्जा रहेका छन्, निर्मल पूर्जा। त्यस्तै गरी 15औं प्रश्न रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 का अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ 77.4% पुगेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनेको छ। संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि चाहिँ विक्रम सम्वत 2021 देखि 2030 सम्म रहेको छ। विक्रम सम्वत होइन सरी, यो चाहिँ सनमा रहेको छ, सन् 2021 देखि 2030। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। दिगो विकास प्रतिवेदन 2024मा चाहिँ नेपाल पाँचौँ स्थानमा रहेको छ, पाँचौँ स्थानमा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एटिएम डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो भनेको छ। क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क चाहिँ हिमालयन ब्याङ्क रहेको छ, हिमालयन ब्याङ्क। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, इन्टरनेट ब्याङ्किङ सेवा सञ्चालन गर्ने पहिलो ब्याङ्क कुन हो भनेको छ। इन्टरनेट ब्याङ्किङ सेवा सञ्चालन गर्ने पहिलो ब्याङ्क चाहिँ कुमारी ब्याङ्क रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, रोबोटको प्रयोग गर्ने पहिलो ब्याङ्क कुन हो भनेको छ। रोबोटको प्रयोग गर्ने पहिलो ब्याङ्क एसबिआई ब्याङ्क रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, क्युआर प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो भनेको छ। क्युआर प्रयोगमा ल्याउने पहिलो ब्याङ्क नबिल ब्याङ्क रहेको छ। त्यस्तै गरी मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो भनेको छ। मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क चाहिँ सेन्चुरी ब्याङ्क रहेको छ, सेन्चुरी ब्याङ्क। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन् भनेको छ। पेरिस पारा ओलम्पिक 2024मा चाहिँ नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी चाहिँ पलेसा गोवर्धन रहेका छन्, पलेसा गोवर्धन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा चाहिँ मोहन मैनाली रहेका छन्। उनले चाहिँ उनको कृति मुकाम रणमैदानको लागि चाहिँ मदन पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो भनेको छ। नेपालको पहिलो स्वस्थ सहर घोषित हुने सहर चाहिँ धुलीखेल नगरपालिका रहेको छ, काभ्रेपलाञ्चोकको धुलीखेल नगरपालिका। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। युवा वर्ष मोती पुरस्कार चाहिँ रङ्गकर्मी केदार श्रेष्ठलाई प्रदान गरिएको छ, रङ्गकर्मी केदार श्रेष्ठ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2081मा नेपालका 16औं विभूति तथा समाज सुधारक फाल्गुनन्द लिङ्गदेनको कतिौँ जन्म जयन्ती मनाइयो भनेको छ। 2081मा चाहिँ फाल्गुनन्दको 140औँ जन्म जयन्ती मनाइएको छ, 140औँ जन्म जयन्ती। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्व बौद्धिक सम्पदा सङ्गठन WIPO को 2024 को ग्लोबल इनोभेसन इन्डेक्समा नेपाल कति स्थानमा छ भनेको छ। विश्व बौद्धिक सम्पदा सङ्गठन WIPO को 2024 को ग्लोबल इनोभेसन इन्डेक्समा नेपाल चाहिँ कतिौँ स्थानमा रहेको छ भनेर सोधेको छ। 2024 ग्लोबल इनोभेसन इन्डेक्स GII मा नेपाल चाहिँ 133 अर्थव्यवस्था मध्ये 109 स्थानमा रहेको छ, 109 स्थानमा रहेको छ नेपाल। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एआई प्रिपेयर्डनेस इन्डेक्स 2023मा नेपालको वरीयता कति छ भनेको छ। नेपालको वरीयता चाहिँ 150 रहेको छ। सरकारी एआई रेडिनेस इन्डेक्स 2023मा नेपाल 193 देशमध्ये 150औं स्थानमा रहेको छ। 193वटा देशमध्ये चाहिँ 150औं स्थानमा रहेको छ।
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्व सुनामी सचेतना दिन हरेक वर्ष कुन दिन मनाइन्छ भनेको छ। विश्व सुनामी सचेतना दिन चाहिँ हरेक वर्ष नोभेम्बर 5 मा मनाइने गरिन्छ, नोभेम्बर 5 मा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय चुनाव जितेर बोत्सवानाको छैटौं राष्ट्रपति कसलाई घोषित गरियो भनेको छ। बोत्सवानाको छैटौं राष्ट्रपति चाहिँ डुमा बोकोलाई नियुक्त गरिएको छ, डुमा बोको। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अन्य देशहरूमा भिसा रहित पहुँचको सन्दर्भमा हेनले राहदानी सूचाङ्क 2024 मा नेपालको वरीयता कति रहेको छ भनेको छ। अन्य देशहरूमा भिसा रहित पहुँचको सन्दर्भमा हेनले राहदानी सूचाङ्क 2024 मा चाहिँ नेपालको वरीयता 101 मा रहेको छ, 101। हेनले पासपोर्ट इन्डेक्सका अनुसार 2024 मा अन्य देशहरूमा भिसा मुक्त पहुँचका लागि नेपालको राहदानी विश्वमा 101औं स्थानमा रहेको छ। यसको मतलब नेपाली नागरिकहरूले भिसा बिना वा भिसा अन अराइभल लिएर 40वटा देश र क्षेत्रहरूमा यात्रा गर्न सक्दछन्, 40वटा देशमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व रेडियोग्राफी दिन हरेक वर्ष कुन दिन मनाइन्छ भनेको छ। विश्व रेडियोग्राफी दिन हरेक वर्ष नोभेम्बर 8 मा मनाइन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्व दत्तक दिन रात मनाइन्छ भनेको छ। यो चाहिँ विश्व दत्तक दिन चाहिँ नोभेम्बर 9 मा मनाइन्छ, नोभेम्बर 9 मा। अर्को प्रश्न रहेको छ, बालोन डी ओर अवार्ड 2024 जित्ने फुटबल खेलाडी को हुन् भनेको छ। बालोन डी ओर अवार्ड 2024 जित्ने फुटबल खेलाडी चाहिँ रोड्री रहेका छन्, रोड्री। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो भनेको छ। सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि बङ्गलादेशले जितेको छ, बङ्गलादेशले जितेको छ। हस्त साथीहरू, आजको लागि यति नै रहेको छ भिडियो र आगामी दिनमा फेरि थप भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोला र आगामी दिनमा यस्तै भिडियोहरू प्राप्त गर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।